दर्शन नमस्ते सबैजनालाई। र आज विशेष भिडियो छ। धेरैजना नेपाली दाजुभाइहरूले दाइको प्रगति देखेर, दाइको काम देखेर, दाइको यो तेल खेती देखेर के हामी नेपाली पनि बिजनेस भिसामा आएर, के अरे बिजनेस भिसामा आएर होइन, फेरि यहाँ बोली जिब्रो कहिले कहिले फड्किँदैन, फेरि कमेन्ट आउन थालिहाल्छ। बिजनेस भिसामा आएर इन्डोनेसियामा र यसरी नै जग्गा हाम्रै नाममा किनेर के यो सम्भव होला? हामीले त्यहाँ जग्गा किनेर थोरै लगानी लगाएर जग्गा किनेर हामी पनि त्यहाँ यो तेल खेतीको व्यवसाय गर्न सक्छौँ कि सक्दैनौँ भनेर धेरैजनाले कमेन्ट गर्नुभएको छ। र आज दाइलाई त्यो जानकारी, अब म त भर्खर भर्खर एक वर्ष भयो इन्डोनेसियामा बस्न लागेको र धेरै लामो समयदेखि दाइले यही काम गरेर यसबाट आम्दानी पनि धेरै राम्रो छ र धेरै समयदेखि दाइ यही ठाउँमा आफ्नै नाममा जग्गा लिएर दाइले यहाँ व्यवसाय तेल खेतीको व्यवसाय गर्दै हुनुहुन्छ। र दाइ नमस्कार।
नमस्कार सबैजनालाई।
अब धेरैजनाको जिज्ञासा यो छ भने हाम्रो बसन्त दाइ, यो तेल खेती जस्तै गर्नको लागि है, एउटा सरल भाषामा बुझ्ने तरिकाले भन्दाखेरि नेपालबाट बिजनेस भिसामा इन्डोनेसिया आएर र पैसा लिएर आएर त्यो लगानी लगाएर ऊ आफ्नै नामबाट जो आउँछ नि उसले आफ्नो नामबाट यो जग्गाहरू किनेर यहाँ तेल खेतीको व्यवसाय गर्न कतिको सहज छ त्यो भनिदिनु त।
पहिलो कुरा के छ भनेदेखि नेपालबाट आएर यहाँ आफ्नै नाममा जग्गा किन्नु सम्भव छैन।
सम्भव छैन। ल
100%। तर एउटा के छ कि नेपालबाट आएर जस्तै तपाईहरूले मान्नु भएको छ, जस्तै उहाँलाई अथवा पनि मलाई अथवा पनि अरू कोही छ तपाईँहरूको भनेदेखि बिजनेस पार्टनर बिजनेस भनेको जस्तै
होइन, पार्टनरसिप जस्तै गरेर कसैलाई यता खोजेर उनीहरूसँग साझेदारी गरेर त्यो चाहिँ गर्न सकियो।
साझेदारी गरेर सकियो।
यहाँको आइसीवालासँग पनि साझेदारी गरेर गर्न सकियो।
सकियो,
अरू नै नेपाली नभए पनि अरू नै यहीँकै नागरिकसँग पनि साझेदारी गर्न सकियो लगानी लगाएर।
सकियो लगायत
तर नत्र कम्पनी, कुनै पनि कम्पनी हुन्छ होइन, कम्पनीसँग साझेदारी गर्न पनि सकियो।
सकियो,
तर आफ्नै पर्सनल्ली आफै नै नाममा जग्गा लिएर त्यो चाहिँ गर्न सकिएन।
सकिएन।
सिधै बुझ्नुपर्दा
आफ्नै नाममा किन्ने आफैले गर्ने भन्ने कुरो चाहिँ त्यो 100%मा 100% नै हुँदैन।
जस्तै अब यहाँको केटीसँग फेरि यो भिडियो बनाउँदाखेरि एउटा कुरा म भन्छु, यिनीहरूले यहाँको भिडियोहरू देखाएर, यहाँको यो रहनसहन देखाएर, यहाँको यो तेल खेतीहरू देखाएर, यहाँको राम्रो ठाउँहरू देखाएर अरू पनि नेपाली दाजुभाइहरूलाई इन्डोनेसिया आउनको लागि प्रोत्साहन गर्दैछन् भन्ने कुरा पनि आएको छ। यो गलत, मैले भन्छु सिधै, जति पनि नेपाली दाजुभाइहरू इन्डोनेसिया खोलाको बाटो आउनुहुन्छ प्लिज बन्द गर्नुहोस् यसलाई, दुःख पाउनु।
उहाँले तपाईँले मात्रै तपाईँले के दुःख पाएको छ र यहाँ सोध्नुहोस् मलाई के, किनभनेदेखि जति पनि नेपाली छ नि अहिले मलेसियामा कुनै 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 देशमा, उहाँहरूले इन्डोनेसिया आउने प्रोसेसै नगर्नुहोस् क्या, त्यो उनै नगर्नुहोस् क्या,
आफ्नो कुल घरानको केटी बिहा गर्ने, नेपालमै बिहा गर्ने सजिलो हुन्छ।
नेपालमै जाने।
अब एक दुई छिनको लागि रमाइलो लेभेन टुगेदरमा बस्ने त छुट्टै कुरा हो होइन, तर आफ्नै नेपालमा जानुहोस्, आफ्नै देशको केटीसँग विवाह गर्नुहोस्, सजिलो हुन्छ। इन्डोनेसिया आउनुभयो भने धेरै गाह्रो हुन्छ है।
धेरै गाह्रो होइन, 100% नै गाह्रो छ क्या अहिले।
उसले पाएको, म चाहिँ अलिक सहज र सरल भनेको म हो, अलिक सजिलो भनेको मलाई भएको हो कि, नत्र दाइलाई त यति गाह्रो थियो नि, यति गाह्रो थियो।
हुन त अब यति दुई चार धोक्रो 2-4 करोड पैसा छ भने आउनुहोस्, केही छैन, सबै पैसाले काम गर्छ यहाँनिर। तर अब हामीहरू जस्तो भएर त्यो मलेसियामा काम गरेर कति कमाउनु भएको छ यार, त्यो 10-20 लाख 50 लाख 100 लाख लिएर आएर के छ र यहाँ? त्यो त त्यत्तिकै जान्छ, के गरिदिन्छ के गरिदिन्छ, यता भन्छ उता भन्छ। अहिले तपाईँलाई थाहा छ नि त्यो गुरुङ भाइको,
ल हेर्नुहोस् त, हो हाम्रो के दाइ अरे उसको नाम,
त्यहीँबाट म जानकारी गराइदिन्छु कि
हाम्रो लक्ष्य गुरुङ दाइले आएको यत्रो 15 वर्ष भइसक्यो, ऊ मान्छे जिरो छ, केही छैन
केही छैन, केही छैन। अहिले बनाउनु खोज्दाखेरि 6 लाख नेपाली मागेको छ बनाउनुको लागि मात्रै, अरू बाँकीहरू छ, अरू छ बाँकीहरू।
ने। त्यही भएर यो भिडियो बनाउने खास यहाँको ठाउँहरू, यहाँको रहनसहनहरू तपाईँहरूलाई देखाउनको लागि मात्रै हो र तपाईँहरू यहाँ ल्याउनको लागि, प्रोत्साहन गर्नको लागि होइन यो भिडियो, यो बुझिराखौँ। र अर्को हामी यही जोड्यौँ यो तेलकै विषयमा र के भन्दै थियौँ हामी, यो तेलको व्यवसायको लागि त्यसरी हामी नेपालबाट आउँदाखेरि बिजनेस भिसा लाएर आएर यहाँ चाहिँ त्यसरी आफ्नो पर्सनली रूपमा यो जग्गाहरू लिएर गर्न चाहिँ सकिँदैन।
सकिँदैन, पार्टनर रूपमा सकिन्छ।
यहाँको मान्छेहरूसँग, यहाँको बासिन्दाहरूसँग र नेपाली दाजुभाइहरूसँग साझेदारी गरेर बिजनेस गर्न चाहिँ सकिने भयो। र अर्को कुरो म भन्छु फेरि, अघि नै मैले किन तपाईँलाई यो अगाडि नेपाली दाजुभाइहरू नआउनुहोस्, अब यहीँ विवाह गरेर बस्नुभएको छ भने त्यो चाहिँ लिन मिल्छ आफ्नो बुढीको नाममा र आइसी मिल्यो भने चाहिँ।
बुढीको नाम,
किन भन्दा मैले पनि एउटा अहिले जग्गा लिउँ भन्यो भने मेरो नाममा केही पनि छैन, यहाँ सबै बुढीको नाममा छ।
बुढीको नाममा,
तर दाइको जग्गाहरू, दाइको सम्पत्तिहरू, दाइको ब्याङ्क ब्यालेन्सहरू चाहिँ दाइको नाममा छ।
मेरै नाममा छ, ब्याङ्क ब्यालेन्स सबै मेरै नाममा छ।
किन दाइको चाहिँ आइसी छ, म चाहिँ नेपाली नागरिक हो र यहाँ भिजिटमा पहिला सुरुमा भिजिटमा आएर अहिले फ्यामिली स्पोन्सर भनेको मेरो बुढीको स्पोन्सर भिसा लगाएर म बसेको यहाँ। अहिले मैले किन्छु भने पनि पाउँदिनँ। मैले अहिले यो जग्गाहरू लिँदैछु सबै बुढीको नाममा लिने हो कि है, त्यो बुझिराखौँ।
बुढीको नाममा हुन्छ, बुढीको नाममा।
र जति पनि मलेसियामा हुनुहुन्छ नेपाली दाजुभाइहरू, यिनीहरूले यस्तो हामी भेट्न आउनुहोस्, भेट्न घुम्न आउनुहोस् होइन, घुम्न आउनुहोस्, भेटौँला, तर विवाह गरेर यतै बस्नको जिन्दगी काट्न गाह्रो छ, एउटा सिधै भन्नुपर्दा।
पैसा यति छ भने हुन्छ, सबै कुरो पैसाले गर्छ।
ए पैसै भए पनि आफ्नो धर्म छोडेर यो अर्काको धर्ममा आएपछि गाह्रो त धेरै हुन्छ नि दाइ।
गाह्रो छ त्यही भनेर म हामीहरूले
मुस्लिम धर्म त झनै गाह्रो के दाइ।
अस्तिदेखि भनेको छौँ कि अब आउनु यता आउने मन हुनेहरूले पनि मन माया मारेर तपाईँहरू जानुहोस् क्या, नेपालै जानुहोस्।
हो के
किनभने जति गर्नु दुःख, जति गाली हामीहरूले खायौँ क्या, हो कि होइन भन्नु त।
हो नि,
अब तपाईँहरूले पनि गाली खाने यस्तो दुःख पाउने कुरा यस्तो नगर्नुहोस् क्या, हामीहरूबाट थाहा पाइसक्नुभयो। एउटा फिल्म बनाऊ भनेदेखि सबै रुने रुने हुन्छ क्या यहाँनिर। किनभनेदेखि अर्काको देशमा गएर बसेर यहीँको नागरिकता बनाउनु भनेको सानो कुरो होइन कि, सानो कुरो होइन। तपाईँहरू अहिले आउनुहोस्, अहिले आएर तपाईँलाई 10 लाख 20 लाखमा बनिएछ भने बनिँदै बनिँदैन, तपाईँको बनिँदै बनिँदैन।
बन्दैन। अहिले पहिलाको जस्तो सिस्टम छैन, धेरै गाह्रो छ अहिले।
तपाईँको यति पैसा छ भने पनि बनिँदैन।
इन्डोनेसियामा कानुनी प्रक्रियाहरू धेरै गाह्रो छ। मैले कानुन प्रक्रियाबद्ध तरिकाले त विवाहको डकुमेन्ट बनाउँदा पनि यति कष्ट गरेर नेपाल गएर यति दुःख गरेर 4 5 6 7 चोटि नै त्यो विवाह गराउने ठाउँमा, जस्तै गाविस जस्तै पुङ्गुलु हो कि के भन्छ होइन, त्यहाँ जाने 4-5 चोटि बुझिदिने मान्छे हुँदैनन्, पुराना पुराना बुढाहरू हुन्छन् त्यहाँ काम गर्नेहरू।
पङ्गुलु पङ्गुलु भन्नेको फाल्टै हुन्छ, तुवानकाली भन्नेको फाल्टै हुन्छ, फाल्टै उसले कस्तो माग्छ, झन्झाट दिन्छ क्या, झन्झाट।
तर तपाईँहरू कोही हुनुहुन्छ र व्यवसाय गर्ने हो भने मसँग भन्दा पनि हाम्रो बसन्त दाईसँग साझेदारी गरेर तपाईँहरू गर्न सक्नुहुन्छ। दाई इमान्दार हुनुहुन्छ, धेरैजनाको जिज्ञासा हो, त्यही भएर मैले यो भिडियो बनाइदिएको। एउटा भिडियो बनाउनु पऱ्यो भनेर धेरैजनाले भन्नुभयो हामी त्यहाँ आउँछौँ, त्यहाँ लगानी लगाउँछौँ, के छ त्यहाँको बिजनेस भिसामा आएर त्यहाँ लगानी लगाउँदाखेरि के कस्तो कानुनी प्रक्रिया छ त्यो बुझाइदिनु होला भनेर मात्रै हामीले यो भिडियो बनाएको हो। र तपाईँहरू आउनुहुन्छ भने मसँग साझेदारी गर्न पनि सक्नुहुन्छ, किन भन्दा यो चाहिँ मेरो बुढीको नामबाट हुन्छ। तर बसन्त दाईसँग गर्नुभयो भने बसन्त दाईसँग दाईको आफ्नो उसबाटै हुन्छ, किन भन्दा दाई यहाँको नागरिक, सबै नागरिक त नेपाली हो।
मेरै आफ्नै
अब यहाँ सबै डकुमेन्टहरू दाईको यहीँको छ के, टोटल्ली आइसीहरू जे दाईले ब्याङ्कबाट ऋण काट्न नि पाउनुहुन्छ, दाईले आफ्नो जग्गाहरूलाई ब्याङ्कमा राख्न नि पाउनुहुन्छ, आफ्नै नाममा जे गर्न नि पाउनुहुन्छ।
यहीँको सबै पाउँछ, जे गर्नु पनि पाउँछ,
त्यही भएर त बुढीलाई
राम्रो काम है। फेरि जे गर्नु पनि भन्दाखेरि उहाँहरूले सोध्ने होला, यसले कुटेर मार्नु पनि होइन, जे गर्नु पनि भन्दाखेरि राम्रो कामको लागि जग्गा किन्नु, बिजनेस गर्नुको लागि, यता त्यता ब्याङ्कमा पैसा राख्नु, मोटर बाइक किन्नु, गाडी किन्नु, सबै मैले पाउँछु।
राम्रो कामको लागि यता बोल्दै जाउँ न, यतातिर नि हेरौँ।
त्यति किनभनेदेखि पहिल्यैदेखि दुःख गरेर बल्ल अहिले सुख पाउनुपट्टि गइएको छ। सुख पाइन्छ कि दुःख पाइन्छ त्यो समयले बताउँदै जान्छ। अब यस्तै छ यो, अब आफ्नै हो, यहाँ मेरो यहाँदेखि मात्रै हो, यहाँदेखि मात्रै हो, यहाँदेखि मात्रै हो, यहाँ उताको, यहाँको त्यो बोसहरूको हो।
अब यो खोलाबाटै यता हो।
यो पनि बोसकै थियो सबै पहिला, सबै उसैले किनेको हो, तर पछाडि हो कि
तपाईँले किनेको कि बोसले दिएको यो?
पहिला बोसले किनेको हो, पछाडि मैले किनेको हो, पछाडि मैले किनेको हो।
ए यो तेलहरू दाइले आफैले लगाएको होइन त दाइ?
यहाँबाट त्यता लगाइदिएको, म आफैले लगाएको।
यो तेलकुरो कति वर्षको भयो दाइ? यो तेलकुरो
यो चाहिँ भयो होला 6 वर्ष, 6 वर्ष।
6 वर्षको भयो। कतिचोटि फल त निकालिसक्यो।
ए कति यहाँ तलदेखि 2 वर्षदेखि निकाल्न थालेको, अब निक्लेको निक्लेको छ।
त्यही हो कि यो खेती मलाई पनि एकदम राम्रो लागेको छ। मेरो बुढीले चाहिँ कस्तो हुन्छ के हुन्छ भनेर दिमाग यताउति खेलाइरहेको छ, तर म चाहिँ 100% लिनेमा छु होइन। यो जग्गा लिने, यो जग्गा होइन उताको जग्गा हो, त्यो लिने नै हो तेल खेती। किन भन्दा भोलि बिहान म जहाँ बसे पनि जस्तो अवस्थामा बसे पनि मेरो बच्चाहरूलाई केही गाह्रो नभओस् त्यसबाट। अब यो म अलि मेरो घरबाट अलिक टाढै छ, बुढीले त भन्थ्यो यतै नजिक हेरेर लिउँ भनेर, तर यतातिर कस्तो भन्दा यहाँ जिम्मेवार सबै दाइलाई दिएर, दाइले नै त्यो तेल काटेर दाइलाई बरु कमिसन अलिकति दिएर बाँकी रहेको यहाँ कामदारहरू दाइले नै जिम्मा लिएर गर्ने भन्ने बनाएको छ। दाइले अरूको त हेर्नुहुन्छ, म त उसको आफ्नो नजिकको भाइ जस्तै त हो। दाइले यहाँ सबै चाइनिजहरूको त एकमुष्ट दाइले गर्नुहुन्छ यहाँ आफ्नो गरेर पनि। मैले त भन्छु अब दाइको फेसबुकहरू मोनिटाइज भयो भने, युट्युब मोनिटाइज भयो भने यो काम छोडिदिनुहोस्, आफ्नो हेर्नुहोस्, मेरो हेर्नुहोस्, अरूको छोडिदिनुहोस् अनि भिडियो बनाएर हाल्नुहोस् भने।
छोडिदिनु। तपाईँलाई थाहा छ नि कतिले यहाँनिर कराइराखेको छ, यो काट्दैन ऊ काट्दैन, मान्छे भएन भने।
काम ढिलो भयो अरे, पैसा
अहिले 10 जना नेपालीलाई काम दिन सक्छ, तर यहाँनिर नेपालीको कामदारको भिसै लाग्दैन।
एउटा कुरा पैसा थोरै भयो अरे, अझै अलि धेरै आउनु पर्ने भन्छन् होइन।
पैसा थोर भयो भन्छ, काम अनुसारको पैसा हुन्छ,
महिनामा 1 हेक्टरबाट जम्मा त्यत्रो 40,000 जति दिँदा पनि काम थोरै भयो त। बुर्से भनेको तपाईँको सबैको कामदारहरूलाई तिरेर यताउति त्यो गाडीहरू तिरेर बचेको पैसा हो त्यो।
बचेको पैसा हो।
अनि अझै कहिले कहिले त अब रेट बढ्यो भने त अझै राम्रो दाम हुन्छ, कहिले कहिले फेरि सिजनको बेलामा दाना पनि बेसरी लाग्ने रहेछ।
हेरौँ न अब दाम चाहिँ फेरि घट्छ बढ्छ, यो फलहरू पनि कहिले बढ्छ कहिले घट्छ, त्यही हो।
कहिले घट्छ।
तर अब टोटली हिसाब गर्दाखेरि महिनामा घर बनाएर घर भाडा दिनुभन्दा यही काम ठिक छ।
यही काम ठिक छ।
किनभनेदेखि यो बेच्ने भन्यो भने छिट्टो बिक्री हुन्छ,
यो फेरि कस्तो भन्दा जग्गा बेचौँ भन्यो भने उतिखेर बिक्री हुन्छ, बढेर बिक्री हुँदो रहेछ क्या भाउ पनि है।
उतिखेर बढेर धेरै थोरै जति भए पनि बढेरै बिक्री हुन्छ कि।
अब यो विषयमा भिडियो बनाउँदाखेरि फेरि तपाईँहरूले, मैले सुरुमै भने अघि नै, हामीले नेपालीहरूलाई यहाँ आउनको लागि प्रोत्साहन गरे खोलाको बाटो त्यो होइन। एकजनाले भन्दै थियो मलाई कराएर अझै
ए हामीहरूले त नआऊ भनेर भन्दैछ कि कोही पनि नआऊ क्या अबदेखि, कोही पनि नआऊ, जति भोग्न भोगियो हामीहरूले, जति गाली खान हामीहरूले खाइयो क्या, अब नआऊ कोही पनि।
होइन नि। अनि एउटा कुरो यो सुकेर मऱ्यो नि यो रुख, यो
त्यो सुकेर मरेको होइन, उखेलेर फालिदिएको।
किन?
यहाँ डोजर अस्ति लगाउँदाखेरि यहाँ तलतिरबाट त्यो माटो लिएर यता पुरेको नि त, अनि त्यो उता फर्केको थियो, त्यो के भन्छ रुख चाहिँ उता त्यो कोलाम भन्छ यहाँनिर नेपालमा, खोला के भन्छ कुवा, कुवा बनाएको थियो, यो चरा नुहाउने कुवा हो, त्यही भएर अनि यता उखेलेर फालिदिएको।
रुख खोलातिर, खोलातिर कुवा खोला। अनि त यहाँ पनि तेल लगाइदियो हुन्थ्यो नि, किन बाँधेर राखेको? यो बेर्ना बनाउनको लागि राखेको।
बेर्ना बनाउनुको लागि हो, बेर्ना छ क्या यहाँनिर। म त यहाँ अल्छीले मात्रै हो नि त, यहाँ कामले नभ्याएर मात्रै यो झार मारिदिएकै छैन है, यो बेर्ना छ अझै मसिनो मसिनो बेर्ना।
त्यही त नि। अब बेर्नै बेचेर पनि दाइले राम्रै आम्दानी गर्नुभएको, बेर्नै बेचेर तपाईँको 12-13 लाख रुपियाँ कमायो भन्नुभएको थियो अस्ति, यो बेर्नै तेलको बेर्नै बेचेर।
12 12.5 लाख रुपियाँ त यो वर्ष मात्रै कमाएको हो कि।
त्यही त नि, तेलको बेर्ना बना। अब यत्रो एरियामा तेलको बेर्ना बनाउँदाखेरि त,
यहाँदेखि तपाईँले देख्नुभयो नि उता उतासम्म सबै।
तर यो बार्नुपर्छ होला नि त्यति बेला, यो बार्नु पर्दैन।
किन बार्नु, के को लागि बार्नु? अरूको बाख्रा बस्तु आएर खाइदिएको थियो अस्ति, धेरैचोटि भने, धेरैचोटि भने, धेरैचोटि भएन। एउटालाई नेपालको 10,000 मागेको, खुत्रुकै ठाउँको ठाउँ बसेको थियो। गरिब मान्छे हजारचोटि भनेको मान्दैन, त्यसलाई बसाउनु परेन त,
ओ तेलको यो बोटहरू खाइदियो बाख्राले, 10,000 तिर, यहाँको 10,000 सातो जुत्ता।
खाइदिएर भनेर। त्यो पनि मैले भनेको होइन, म त भन्दिनँ थिएँ, मैले त जहिले सम्झाउने थिएँ। यहाँको त्यो के भन्छ अध्यक्षले हजारचोटि भनिसकेको छ, मान्दैनस्, अब तिर, नतिरे खैरा छैन भनेर लगाइदिएछ। अनि तिरेकै थियो, तिरेकै थियो।
अहिले लगाउँदैन।
अहिले त्यति आउँदैन। अहिले फेरि अब त्यति बेर्नाहरू पनि सिद्धिएको छ। अनि बेर्नाहरू फेरि बनाएपछि त फेरि अब त्यही हो, काम बिगार्नु हुँदैन, काम नबिगारेपछि माथि नै हुन्छौँ क्या हामीहरू।
ओके ल गाइज, कस्तो लाग्यो त तपाईँहरूको एउटा जिज्ञासाहरू हामीले गरिदिएको मात्रै हो, आउने र नआउने तपाईँको कुरा हो। घुम्न आउन सक्नुहुन्छ, हामीलाई भेट्नको लागि आउँछु भनेर आउनुहोस्, भेटाउँला, रमाइलो गराउँला होइन। जिन्दगी मरिलानु के छ र, घुम्न जानुपर्छ, देश विदेश केही छैन, तर विवाह गरौँला, यहाँ आएर बसौँला, ए केटी मिलाइदिनु पऱ्यो, एउटा केटी चाहियो होइन, यस्ता कुराहरू छोडिदिनुहोस्।
छोडिदिनु, जानुहोस् नेपाल फर्केर।
सबैभन्दा राम्रो के, नेपालकै केटीहरू राम्रो हुन्छ, नेपालकै संस्कार राम्रो हुन्छ, गाह्रो हुन्छ विदेशमा। अब अर्को एउटा उसमा छोडेर अर्कोमा जाँदाखेरि उसकोमा पस्नु पऱ्यो, उसको घरयासी के कस्तो छ, उसको कला संस्कृति कस्तो छ, सबै अपनाउँदाखेरि नै गाह्रो पर्छ। हामीले भोगेका छौँ र त्यही भएर भनेको।
धेरै पैसा लिएर आउनुहोस् घुम्नलाई, बस्नलाई, 5-7 महिना वर्ष दिन बस्नलाई भिसा लाग्छ।
बिजनेस गर्नु पनि अब धेरै पैसा छ। त्यो यहीँ बस्ने, यहीँको मुस्लिम धर्म मान्ने, यहीँको केटी बिहा गरेर बस्ने भनेर चाहिँ नआउनुहोस् क्या।
ल त्यही भन्छौँ गाइज। अनि भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरौँ, सपोर्ट गरौँ सबैजनालाई। अब रमाइलो कुराकानी भयो दाइसँग र दाइले पनि यो तेलको बारेमा पनि बताइदिनु भयो। सबैजनालाई जय नेपाल। खै जय नेपाल भन्यो?
जय नेपाल त टोपीले भनिराखेको छ नि त, होइन? यो टोपी लगाइराखेको छु।
ल।
जय नेपाल, जय देश, जय गोर्खाली।